किनभने यो ठेक्का प्रक्रिया हामी दुईटा पालिका संयुक्त रूपमा बैठक बसेर कसरी लाउने भन्ने कुराको निर्णय अनुसार लगाइन्छ है। त्यसमध्ये त्यहाँ नगर बेलबारीले एक्लै लगाउने पनि होइन, अनि लाउने जिम्मा चाहिँ योचोटि हामीले भनेका थियौँ, योचोटि तपाईँहरूले लगाउनुहोस्, पालो पालो गरौँ। खालि लाउँदाखेरि लागेको खर्चसम्म जुन पालिकामा लगाउने हो त्यसले बोक्छ, बाँकी रहेको पैसा अघि भने जस्तो 40% उता जान्छ, बाँकी आधी आधी। यसपालि लागेको तपाईँको ठेक्का रकम चाहिँ के को आधारमा हामी कबुल गर्छौँ भने प्रत्येक 2 वर्षमा आइए गर्नुपर्छ। त्यसको चाहिँ त्यो खोलामा कति बालुवा छ, कस्तो छ, कुन ठाउँबाट कति निस्किन्छ भनेर अब यो 2 वर्षको लागि आइए भइसकेको छ। त्यसको चाहिँ नाका नाकामा फलाना ठाउँबाट यति घनमिटर निकाल्ने भनेर यसपालि हामीले लगाएको जम्मा, अब यो त पछाडि बाढी आयो थपियो अर्को कुरा भयो होइन, त्यसको त हिसाब हुँदैन, तर हामीले आइ गर्दाखेरिको चाहिँ 68,221 घनमिटरको लागि ठेक्का लगाएको। त्यसको 68,000
मेयर साहब, त्योभन्दा धेर त ठेकेदारले लान पाउँदैन नि, होइन?
होइन लान पाउँदैन, त्यसको लागि अनुगमन गर्नुपर्छ, हाम्रो नाप हुन्छ। तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। हामी निर्वाचित भएर आइसकेपछि त्यही चिसाङ खोलामा चाहिँ 7वटा जेसिबी लाएर खनिराखेको थियो, त्यो जेठ 16 गतेको दिन थियो। तर ठेकेदारले निकाल्न पाउने समय चाहिँ कहिले हो? जेठ मसान्तसम्म। त्यहाँ त्यस पछाडि हाम्रो इन्जिनियर अहिले यहीँ हुनुहुन्छ, उहाँहरूलाई लिएर गएर खोला हामीले नापेर तुरुन्तै बन्द गरेर त्यति नै खेर पनि बन्द गरिदियौँ। गएको साल हामीले
फर्स्ट पहिलो वर्ष
यो मासतिरपट्टि अलिकति चाहिँ जेसिबीले त्यो ह्यान्ड लोडिङ गर्न नसक्ने ठुल्ठुलो गिटी भएकोले अलिकति दिएका छौँ।
कति 73,000 हिसाबमा
उनीहरूलाई चाहिँ 22 दिन पछाडि त्यो नाप जति निकाल्नु पर्ने हो त्यस पछाडि त्यो पुरै महिना, अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो 9 महिना निकाल्न पाइरहन्छ, त्यस्तो हुँदैन, त्यो चाहिँ यो नापिरहन्छ बिचबिचमा होइन।
2000।
त्यसको यसको आधारमा उहाँहरूलाई सम्झौतामा फलाना नाकामा यति घनमिटर, फलाना नाकामा यति घनमिटर भन्ने हुन्छ। अर्को दोस्रो मापदण्ड के हो भने खोला ठेक्का दिँदाखेरि खोलाको जस्तो वारी भित्ता र पारी भित्ता अहिले समस्या छ, जहाँ जहाँ स्थायी तटबन्ध हुन्छ त्यो भित्ता त एकनास हुन्छ, तर भित्ता नहुँदा कहिले बाढीले हो पर खन्छ, कहिले पर खन्छ।
कति दिने हो?
तर जसो भए पनि समग्र एउटा सालाखाला खोलाको चौडाइ नापिन्छ, चौडाइमध्ये 3 भाग लगाइन्छ, 3 भागमध्ये बिचको एक भागबाट मात्रै ठेकेदार साथीहरूले गिटी बालुवा निकाल्न पाउने हो, उहाँहरूलाई अधिकार दिएको।
270 दिने 284।
पूर्वपट्टिको एक भागमा छुन नपाउने हो, पश्चिमपट्टिको एक भागमा पनि छुन नपाउने हो। यो कुरामा तपाईँहरूले चाहिँ क्लियरली हरेकले आफ्नो खोलाको साइडमा भनिदिनु हो भने त्यहाँ समस्या हुँदैन। तर समस्या कहाँ छ भन्दा अघि ठेकेदारवालाहरूले भित्ता भत्काउने, लोहन्द्रा पनि भत्कायो होइन। मैले अहिले त्यसरी भित्ता भत्काउँदाखेरि हिजो अस्ति पनि हामी दुइटै खोलाका ठेकेदारहरूसँग बसेर भनेका छौँ, मापदण्डभन्दा बाहिर तपाईँहरूले निकाल्नुहुन्छ, त्यो ट्र्याक्टर ल्याइसकेपछि यहाँ हामी जरिवाना तिराउँछौँ, त्यो चाहिँ 25,000 जरिवाना तिर्नुपर्छ एउटा ट्र्याक्टरले, त्यो मापदण्ड विपरीत गरेपछि है 25,000 है। अनि त्यो सँगसँगै बिहानको 6 बजेपछि मात्रै खोलामा इन्ट्री हुन्छ र बेलुकाको 6 बजेपछि, अहिलेसम्म पनि 6 बजे भनेको लगभग 7, अहिले त 5:15 रात पर्छ, तर पछि बर्खाको टाइममा पनि अथवा चैत वैशाखमा पनि 6 बजेभन्दा उता खोलामा इन्ट्री भयो भने त्यो पनि जरिवानाको भागीदार हुन्छ।
भनेपछि बेलुकाको 6 बजे, बिहान
बेलुकाको 6 बजे, बिहान पनि 6 बजेदेखि
बिहान 6देखि बेलुका
त्यतिखेर हामीले भेटेर हामीले के गर्नुहुन्छ?
त्यो
त्यसलाई पक्र्याउने होइन, तपाईँले कहाँपट्टि पक्रिनुहुन्छ, कानेपोखरीको नगर प्रहरीलाई बोलाएर जिम्मा लगाइदिने है, यता भयो भने यताको यहाँ अहिले ऊ त्यहाँ एउटा ट्र्याक्टर देखिराख्नु भएको छ नि, हिजो बेलुका पक्रेको 6 बजेपछि ऊ त्यहाँ रोडमै अहिले छ हेर्नुहोस् है, यहीँ लोहन्द्रामा रोडमै पक्रेको है।
हजुर
त्यो 6 बजेपछि समय भनेको त्यो राति पनि छिर्न पाउने होइन, राति न जेसिबी ट्र्याक्टरले 25,000 तिर्नुपर्छ, जेसिबीले 2 लाख तिर्नुपर्छ, टिप्परले 1 लाख तिर्नुपर्छ।
हजुर,
अहिले त दिउँसो पनि टिप्पर र जेसिबी हाम्रो अनुमतिभित्र पस्नै पाउँदैन, त्यहाँ पाएन।
टिप्पर पाएन, टिप्पर
टिप्पर पस्यो भने त्यो सिधा सिधी पक्रेर ल्याएर 1 लाख रुपियाँ जरिवाना हो। जेसिबी पक्र्यो भने पोहोरको साल त्यही एउटा क्रसरवालाले चाहिँ आफू खुसी खनेर 2 लाख रुपियाँ तिरेर लगाउने है, त्यहीँ नै त्यही क्रसरवालाहरू। त्यसरी चाहिँ अहिले हामीले अनुमति दिएको मात्रै ट्र्याक्टर हो खोलाको। अरू अहिले कामको लागि यहाँनिर पत्र आएको छ यो सिँचाइबाट।
मेयरज्यू, अहिले जस्तो यो 6 बजेदेखि उपरान्त हामीले त्यो ट्र्याक्टर पक्रियो भने चाहिँ हामीले नगर प्रहरीलाई बोलाउँदा आउनु पर्यो प्रहरी होइन? नगर प्रहरी तपाईँलाई सुन्नुहोस् है।
बिहानको 6 बजे।
त्यो चाहिँ सिधा पालिकामा पठाइदिने, जब त्यसले चाहिँ 25,000 तिर्छ अनि मात्रै त्यो छुटकारा पाउँछ।
खासमा ड्युटी टाइममा त उहाँहरूले
अब अहिले त्यो जेसिबी कहाँ चल्छ भन्दा यहाँ कानेपोखरीको चिसाङ नदीमा, यो कुन ठाउँमा भनेको छ भने यो झरनागुट्टा भनेको कहाँनिर हो?
उक्लाबारी छ एउटा झरना एक नम्बर हो
कानेपोखरी 2 को एउटा छ, अर्को मैनाबारी छ है।
दुईको।
त्यो क्षेत्रमा अहिले तटबन्ध यो 500 मिटरको हुँदैछ है। यो चाहिँ कोशी बक्राले यसको काम भर्खर सुरु भएको छ। तर उनीहरूलाई काम गर्नका निम्ति मात्रै उनीहरूले तलैबाट पत्र पठाएको छ हामीलाई। उनीहरूको काममा त्यो खन्नको लागि, ब्याङ्क उठाउनका लागि मात्रै जेसिबीहरूको अनुमति उनीहरूलाई हुन्छ।
हजुर
यो
भन्नाले यो चिसाङ एरियाको त्यहाँ मात्रै बसिरहेको छ त्यसो।
चिसाङको त्यो तटबन्ध बनाउनका लागि। अब यो चाहिँ उसबाट आएको, अहिलेको ठेकेदारको चाहिँ यो कानेपोखरी 1 र 2 को आएको छ होइन, अनि यहाँ बेलबारीको आएको छ, बेलबारी र 1 र 2 को आएको छ। अब यो ठेक्का प्रक्रियाको कुरा यो हो, यहाँहरूले समय एकदम निर्धारित छ, त्योभन्दा समय अगाडि उहाँ ठेकेदारहरू जोसुकै होस्, कुनै पनि ठेकेदारले 6 बजे बेलुका पछाडि त्यो रसिद काट्न पाउँदैन ट्र्याक्टरसँग है। कुनै ट्र्याक्टर अगाडि गएर बसेको छ, बिग्रेको छ भने पनि त्यो ठेकेदारहरूले जानकारी गराउनुपर्छ नगर प्रहरीलाई। कहिलेकाहीँ बिग्रिन्छ नि त होइन, अब राति 6 बजिसक्यो निकाल्न पाउँदैन भने अब 6 बजेपछि बनेर निकाल्ने कुरामा त्यसको जानकारी उनीहरूले गर्नुपर्छ।
मेयर साहबले सुन्नु होइन, यही यो ट्र्याक्टरको विषयमा जहाँ चाहिँ हाम्रो लोकल ट्र्याक्टरहरू छ नि, उहाँहरूले पनि त्योबाट बालुवा निकाल्दै गरेको देखेको छु मैले। त्यसलाई रसिद दिइन्छ दिँदैन, काटिन्छ काटिँदैन, नकाटी पठाएको छ। त्यसलाई चाहिँ जस्तो कि त्यो ट्र्याक्टरले लाँदै गर्दाखेरि हामीले त्यो ट्र्याक्टर पक्रियौँ भने त्यसलाई कारबाही हुन्छ।
त्यसरी बाहिर रसिद बिना यहाँ सुन्नुहोस्, प्रहरीले पनि खोजेर पक्रन सक्छ है, धेरैवटा पक्रेको छ बाटो बाटोमा रसिद बिनाको है, त्यसले पनि जरिवाना तिर्नुपर्छ।
किनभने मैले यो प्रत्यक्ष मैले देखेको छु,
तपाईँहरूले पनि पक्रिन सक्नुहुन्छ। तर खोला ठेकेदारले दिएको ठेक्काको रसिद जुन चाहिँ भ्याट बिल सहितको, त्यो उसँग लिएर गएको बिल अनिवार्य हुनुपर्छ।
त्यो चाहिँ मैले
अनि एउटा कुरा सुन्नु त, अब मेरो खोलामा जमिन छ, अब मैले यो बलुवा लिएर जान्छु भन्दा तिर्न पर्छ पर्दैन रसिद?
खोला जमिनको
मेरै खेतबाट म बिच भागबाट पनि लग्दिनँ, खेत अगाडिबाट म खेत लिएर जान्छु भन्दा अनि यसको प्रक्रिया भन्नु न।
यसको प्रक्रिया छुट्टै छ। हेर्नुहोस्, अहिले जस्तो अघि धेरैजनाले भन्नुभएको छ नि, त्यसको बारेमा म अलिकति पछाडि भन्छु, पहिला यहाँ उठेको कुराहरू भनिसक्छु ल है।
हुन्छ,
अब जस्तो यो क्रसरको बारेमा तपाईँहरू जति झगडा गर्दै हुनुहुन्छ, हामी सिडिओ कार्यालय र जिल्ला समन्वय समितिसँग अनि चाहिँ उद्योग वाणिज्यसँग त्यत्तिकै झगडा गर्दैछौँ। तपाईँहरूलाई नाराजी भन्नुपर्छ। यहाँ अहिले नयाँ बनाउन खोजेकोसँग पनि हाम्रो झगडा छ, हामीलाई त्यत्तिकै प्रेसर छ, हामीले कुनै कागजात दिएका छैनौँ है। पहिलाका साथीहरूको पनि मापदण्ड पुगेको छैन है, मापदण्ड पुगेको क्रसर छैन। त्यो चाहिँ अब नगरपालिकाको, स्थानीय नगरपालिकाको काबुभन्दा बाहिरको कुरा हो है। त्यसमा तपाईँहरूले पनि त्यहाँ भन्नुपर्ने, जस्तो मूल रूपमा मैले सिडिओलाई पनि दुई पटक अगाडि, यो अहिले भर्खर सरुवा भएर जानुभयो, तपाईँ आउनुहोस् न यहाँ, जहिले अनुगमन गरौँ हामी। तर समस्या अब माथिबाट दिन्छ अनुमति, सुरुमा पालिकाले दिने हो, पालिकाले दिने कुरामा अब पहिल्यै आएको कुरा हो त्यो होइन, हामीभन्दा अगाडि। तर त्यो मापदण्ड अनुसार सबै क्रसरहरू
सर, त्यो तल्लोको दुईटा त हालसालको हो, 2 वर्ष पनि भएको छैन।
अह, भएकै छैन, हालसालकै हो,
दुईटा होइन, एउटा हो,
एउटा हो।
एउटा
7 र 8को सिमानामा छ अरे एउटा, अनि अलिक माथि एउटा।
एउटा होइन, त्यो हामी आएर होइन।
यो 2 र 5 को सिमानाको छेउमा छ।
त्यो माथिल्लो चाहिँ तपाईँको त्यसको यहाँबाट दिएको छैन, त्यसले चाहिँ त्यो वडाबाट चाहिँ यसो मिलाएर चाहिँ गरेको छ, यहाँ झगडा भइरहेछ त्यसको, यसले चाहिँ यहाँ तिर्ने राजस्व पनि तिरेको छैन।
त्यसो भए त्यसलाई त उठाउने प्रक्रिया त बन्द गर्नुपर्ने।
यसको लागि हामी के जिल्लातिरै जानुपर्ने हो?
जिल्लातिरै जानुपर्छ, या तपाईँ पनि जाने हामी पनि जाने, संयुक्त रूपमा के गर्ने हो होइन।
उहाँहरूले चाहिँ क्लियर गरिदिनुहोस् न कुन कुन हो के के भनेर क्लियर चाहिँ गरिदिनुहोस्।
होइन, मिलेर जाउँ न त, अनि कहाँ जानुपर्ने हो?
यो समस्या छ, जसको मापदण्ड पुगेको छ उहाँहरू चलाओस् होइन। मेरो पनि साथीभाइलाई भन्छ, जो पेसा व्यवसाय हो देशको ऐन कानुन मुताबिक गरौँ, यही हो नि त कुरा त होइन। खालि कमाउनका लागि जे पाए त्यही नगरौँ भन्ने हो। अब दोस्रो अघि उहाँले चाहिँ एउटा हिसाब दिनुभएको थियो नि 32 करोडको, हामीले चाहिँ त्यसरी 32 करोडको ठेक्का लाउन पाइँदैन है। मैले अनुरोध गरेँ आइई रिपोर्टको आधारमा यति घनमिटर यो साल उठाउने भनिसकेपछि अब अर्को सालको हामीलाई फेरि आइई गर्नुपर्छ। आइईले गर्दा कति निस्किन्छ त्यति मात्रै हो। त्यसमध्ये पनि ठाउँहरू छ, जस्तो चाहिँ तपाईँको पुलको उत्तर 500 मिटर,
500 मिटर।
दक्षिण 1 किलोमिटर, 1500को पेरिफेरीभित्र उठाउने अनुमति पनि हामीले दिन पाउँदैनौँ, उठाउन पनि हुँदैन। त्यसभित्र उठाउनेहरूलाई पनि जरिवाना तिरिन्छ। उनीहरू त्योभित्र कोही ट्र्याक्टर पस्छ, उनीहरू गर्छ भने होइन, उनीहरूले चाहिँ यहाँ आएर त्यो 25,000 तिर्नुपर्छ। त्यस्तै गरेर बाँध छ, सिँचाइको बाँध छ, झोलुङ्गे पुल छ है। तपाईँहरूकोमा त त्यति धेरै पुलहरू छैन, त्यही तलको
तर पहिले पहिले दुईवटा चाहिँ साफै भए अहिलेसम्म।
पैनीको बाँध जहाँ छ बाँधको चाहिँ तपाईँहरूले जानकारी गराउनु होला होइन। हाम्रो कर्मचारी इन्जिनियर साथीहरूलाई पनि थाहा नहुन सक्छ।
त्यो है।
त्यो बाँध भएको ठाउँको उत्तर 500 मिटर, दक्षिण 1000 मिटर भनेको 1500 मिटरभित्र त्यो बाँधलाई जोगाउने गरी त्यसभित्र पनि निषेध हुन्छ।
बाँध अब त्यो त कागजी कारवाही मात्रै हो मेयर साहब, अहिले बाँध त हाम्रो छँदै सबै खाइदिइहाल्यो नि है।
सकिसक्यो है। र अब दोस्रो एउटा कुरा भन्नुभयो यहाँहरूले कि अब मलाई चाहिँ अप्ठ्यारो लाग्यो। हाम्रो एउटातिरका जनताहरूले के भन्छन् भने काने पोखरीमा त कति धेरै खोला तटबन्ध गरेको छ, तपाईँहरू चाहिँ गर्नै हुन्न भन्नुहुन्छ हामीलाई होइन। अब तपाईँहरूले या यसो सुन्नुहोस् है।
यसो मेयर साहबको कुरा काटे त्यो यहाँले।
तर के हो भने हामीले दुई चारवटा पक्षहरूसँग निरन्तर, अब बेलबारी नगरपालिका है, निरन्तर हामीले पहल प्रयत्न गर्ने हो। एउटा हाम्रो स्थानीय स्रोतबाट मैले तपाईँहरूले त अघिल्लो त्यहाँको जनप्रतिनिधिसँगै अब त्यो लिखितै गर्नुभएको रहेछ, पछाडि उहाँहरूले त्यसलाई निरन्तरता दिनु भएन भने त्यो एउटा कुरा हो।
हो।
तर हामीलाई चाहिँ हामी आउँदैखेरि चिसाङकोले पनि लोहन्द्राकोले पनि खोलाको तटबन्ध निरन्तर 50-50 मिटर भए पनि गर्दै जाने भन्ने सहमति छ। त्यसै अनुसार हामी स्थानीय स्रोतबाट पनि गर्दैछौँ अनि बाहिरबाट पनि ल्याएर गर्दैछौँ। अनि साथीभाइहरूले पनि पहल प्रयत्न गर्नुहुन्छ होइन। अहिले त के चलन छ भने त्यहाँ चाहिँ सिँचाइमा कर्मचारीहरू कोशी बखरा लगायत विभिन्न ठाउँबाट त्यहाँ 3-4 ठाउँबाट आउँछ कि ती ठाउँहरूबाट चाहिँ व्यक्तिगत रूपमा पनि धेरै पहल भएको छ। त्यसैले सबैले आफ्नो आफ्नो ठाउँको लागि पहल प्रयत्न गर्दाखेरि तटबन्धको लागि गर्न सकिन्छ। र तपाईँहरूको माथि जङ्गल क्षेत्रमा एउटा राम्रो नमुना काम त्यो मैले यता बेलबारीको धेरै साथीहरूलाई देखाउने गरेको छु।
सूर्य सूर्य राष्ट्रपति
त्यहाँ तटबन्धसँगै बाँस रोप्नु भएको छ।
त्यो
मैले यहाँ 2 वर्ष, पहिलो वर्ष
हाम्रो मालदाई गाउँको
मालगाडीमा मेरो गाउँमा माथिल्लो
10 लाखको, दोस्रो वर्ष 8 लाखको बाँसको बिरुवा उत्पादन गरेर साथीहरूलाई रोप्न लगाएको छु। हामीले हाम्रो जमिनमा है तलको खोलाको धारदेखि माथिल्लो डिलसम्म बाँस रोपण गऱ्यौँ भने जमिन पनि तपाईँहरूले आफ्नो जमिन भन्नुभयो नि, आफ्नो जमिन भोलि सुरक्षित गर्नु, प्रत्येक वर्ष रोप्नुहोस् है।
बुझ्यो।
तटबन्ध भएको ठाउँमा पनि रोप्नुहोस्, नभएको ठाउँमा पनि रोप्नुहोस्। जागिसकेपछि त्यसले धेरै हुन्छ, बाँसबाट आफ्नो फाइदा पनि हुन्छ, बाँसदेखि उताको जमिन बचावट पनि हुन्छ। त्यसैले यस्तो कुरा चाहिँ जति ठाउँमा खोलामा बाँस हामीले रोप्न सकिन्छ त्यो चाहिँ प्राकृतिक रूपले सबैभन्दा ठुलो बलियो तटबन्ध हो होइन। अर्को यो ढुङ्गा जालीको त तपाईँहरूले अघि भन्नुभएको छ, त्यहीँ जन्मेर त्यहीँ हुर्केको, त्यस्तो तटबन्ध कतिवटा गयो होइन। यो ठुल्ठुलो खोलामा हेर्ने हो भने ढुङ्गा त कति गयो गयो, अहिलेदेखि होइन उहिलेदेखि, तर चाहिँ कटान भएको भएकै छ। त्यो तार आफैमा टुक्रिन्छ अनि फेरि खोला गहिरिएपछि तलबाट भत्किन्छ। त्यसैले खोलामा जेसिबी लाउन हुन्न भन्ने मेरो यो निर्णय हो। यहाँ कार्यपालिकामा धेरै साथीहरूले लगाउँ कि लगाउँ भन्नुहुन्छ, यहाँका सबै लोकल साथीहरूले लगाउँ कि लगाउँ भन्नुहुन्छ। म भइन्जेल चाहिँ म जेसिबी लगाउन दिन्न, ह्यान्ड लोडिङ हुन्छ हुन्छ, हुँदैन भने खोलामा भइरहन्छ। किनभने तपाईँहरूको त्यो खोला मात्रै गहिरिया होइन, खोलासँग जोडिएको प्रत्येक सिँचाइ र खोला सानो खोल्सीहरू पनि गहिरिएको छ।
सुक्खा लागिसक्यो
अनि पानी सुक्यो, बेलबारीको समग्रमा 60% पानीको स्रोत सुकिसक्यो। मैले यो ग्यारेन्टीको साथ यहाँ चाहिँ
इकोसिस्टमलाई एफेक्ट गरिहाल्छ।
तपाईँलाई थाहा छैन होला, अब यो हाम्रो खोलाभन्दा
इकोसिस्टममा इफेक्ट गर्यो। त्यसैले गर्दाखेरि तपाईँ हामीले बचाउनुपर्छ, किन चाहिने चिज चाहिने थोरै निकालौँ होइन, नचाहिने चिज ती खोलामा राख्नुपर्छ र खोलाको उचाइलाई चाहिँ अझै हामीले ल्याउनुपर्छ भन्ने कुरा हो। अब दोस्रो यो तपाईँलाई म हिसाब पनि सुनाइदिन्छु। यसपालिको ठेक्का हामीले कबल के अरे बोल कबल गरेको 68,221 घनमिटरको ठेकेदारको त्यसको पैसा चाहिँ उहाँहरूले लगाएको ठेक्का त्यसको भन्दा धेरै लगाउनु भएको ठेकेदारहरूले, ठेकेदारको प्रतिनिधित्व गर्ने यहीँ हुनुहुन्छ भाइहरू होइन, उहाँहरूले गर्दा 4,49,984 98 9,847 रुपियाँ उहाँहरूले कबुल गर्नुभयो। तर ठेक्का कुनै पनि ठेक्का लगाइसकेपछि एकमुष्ट रकम बुझाउँदा 10% छुट दिइन्छ सरकारी नियमअनुसार। उहाँहरूले एकमुष्ट रकम बुझाउनु भयो त्यो खोलामा जानुभन्दा अगाडि। लगभग यो असोज 1 गतेदेखि खोला ठेक्का लाग्नुपर्ने, तर उहाँहरू चाहिँ यो असोजको पनि ठुलो वर्षा पछाडि मात्रै जानुभयो र त्यो सम्झौता हुँदा उहाँहरूले 3,61,71,848 रुपियाँ बुझाउनु भयो। त्यो 3,61,71,848 को 40% चाहिँ उता जान्छ, लगभग 1,60,00,000 चाहिँ प्रदेश सरकारमा जान्छ। अब बाँकी रह्यो कति भन्दा 2 करोड। त्यो 2 करोडमध्ये लगभग 1 करोड कानेपोखरीले पाउने हो, 1 करोड बेलबारीले पाउने। यो अहिलेको चिसाङ लागेको ठेक्का छ, त्यस हिसाबले ठेक्का लागेको छ। अब यो खोलाको सीमाङ्कन चाहिँ म उपाध्यक्षज्यूलाई पनि अनुरोध गर्छु, यहाँ त्यो खोलाको अघि मैले भने जस्तो 3 भागमा अहिले खन्न पाउने, त्यसको निम्ति चाहिँ यता बेलबारी नगरबाट हाम्रो ठेकेदार र इन्जिनियरहरू बसेर खोला नापेर त्यो झन्डा गाड्ने काम गरेका छ। उताबाट पनि
गरिनु पऱ्यो,
त्यहाँको नगर प्रहरी लगायत बसेर चाहिँ कति भित्र खन्न पाउने, त्यो झन्डा गाडेकोदेखि उता दाहिना बायाँ कहीँ पनि खन्न भएन।
गर्नु पऱ्यो। अनि सर, अनि अर्को कुरा हाम्रो गहिराइ चाहिँ जुन चौडाइ चाहिँ कुरा आयो, लिएर आयो।
त्यो काम चाहिँ तत्काल हुनुपर्छ।
गहिराइ चाहिँ ठाउँ अनुसार कुनै ठाउँमा अलि डाँडा उठेको छ भने अलिकति बेसी हुन्छ, तर सरदरमा 90 सेन्टिमिटर भन्दा गहिरो खन्न पाइँदैन।
हजुर, गहिराइ हजुर,
भनेपछि 1 मिटरभन्दा अलिक कम्ती नै।
कम्ती नै 90 सेन्टिमिटर हो।
हो यो पनि है।
त्यसको नियम अनुसार चाहिँ 90 सेन्टिमिटर भन्दा गहिरो खन्न पाउँदैन। जेसिबी लाउँदा त तपाईँको चाहिँ 15 फिट तल खनिदियो होइन।
एकछिन एउटा अलिकति ज्यूलाई म एउटा अलिकति म जानकारी यो स्पष्ट गर्न चाहेँ। यो ठेक्का प्रक्रियाको पैसा छ नि भागबन्डा, 1 करोड कानेपोखरीले 1 करोड बेलबारीले भन्ने कुरा आयो नि। तर हामीलाई अस्ति नै हामी जाँदाखेरि केसम्म भन्नुभयो भने हाम्रो अध्यक्षज्यूले बेलबारी नगरपालिका हो, बेलबारीले 60% राख्छन्, हाम्रो कानेपोखरी गाउँपालिका हो, हाम्रो कानेपोखरी गाउँपालिका 40% भन्नुभएको थियो है।
त्यस्तो होइन, होइन, होइन,
त्यो होइन नि,
अर्को एउटा कुरा पनि जस्तो यो
त्यो होइन होला, त्यो माथि प्रदेशको भन्नुभएको होला।
प्रदेशको 40% उता जाने, बाँकी पैसा बराबरी दुई भाग लाग्ने।
अब प्रदेशको भनिसकेर पनि पछाडि त्यस्तो भन्नु
अर्को एउटा कुरा जस्तो ठेक्का प्रक्रियामा अब EIA गरेको 2 वर्ष सक्यो
सक्यो।
हैन, अब त्यस पछाडि अब कानेपोखरी गाउँपालिकाको फाल्टै, बेलबारी नगरपालिकाको फाल्टै, यो गरेर चाहिँ यो प्रक्रिया गर्न सकिन्छ सकिँदैन, अथवा ठेक्कै लाउन सकिन्छ या नलाउन सकिन्छ सकिँदैन?
ठेक्का भन्दा पनि जुन अघि मैले भने समयमै लाउनु होला, तर क्रसरलाई फोकस गरेर होइन, नगर विकासको लागि, पालिका विकासको लागि त्यो सम्भव छ छैन यहाँको?
त्यो चाहिँ यसो हामीले क्रसर फोकस भनेर ठेक्का लाउँदैन है।
होइन, ए
यहाँ अलिकति म तपाईँहरूलाई बुझाइदिन्छु। उनीहरूलाई चाहिँ एक वर्ष चलाउने बालुवा बेच्नुपर्ने गर्नुपर्ने पनि उनीहरूले नै किन्ने हो है, ठेकेदारहरूले बाट किन्ने हो।
क्रसर नभए हाम्रो बुझाइ यहाँ यत्रो भेला गर्नुपर्ने अवस्था पनि थिएन। उनीहरूलाई स्थानीय विकास निर्माणको लागि हामी बाधक पनि होइन, केही पनि होइन, हामीलाई आपत्ति भनेको क्रसर मात्रै हो। यहाँहरूबाट आधिकारिक धारणा आइसक्यो, सबैले चित्त बुझाउनुहुन्छ भन्दा क्रस क्वेसन गर्नु होला। अब नगरको पनि आपत्ति नै रहेछ होइन, हाम्रो पालिकाले त हामी त्यसमा इन्भल्भै छैनौँ भनेर अस्ति भनिसक्नुभयो होइन।
90 90 इन्च 90 इन्च बेसी
अब त्यहाँ जाने कुरा, न्याय माग्न जाने कुरामा यहाँहरूको पनि सहयोग समर्थनको आशा गर्छौँ।
1 मिटर हुन्छ।
हाम्रो पालिकाबाट पनि उपाध्यक्षजी आउनु भएको छ, अनि त्यो भयो होइन। अनि सम्भव हुन्छ भने यहाँहरूले सल्लाहले पालिकाभरिको विकास निर्माण, नगरभरिको विकास निर्माण अब नेक्स्ट इयरदेखि मिल्छ भने एउटा करको दायरा बनाएर त्यसरी लगाइदिनु हुन हाम्रो अनुरोध छ।
अर्को यसो अर्को दायरा पनि हामीले बनाउने होइन है, यो चाहिँ प्रदेश सरकारले तोकेको छ। एक घन फिटको एक घन क्युबिक फिट घन होइन फिटको 7 रुपियाँ हो हामीले उठाउने, अनि ठेकेदारहरूले चाहिँ त्यो 8 रुपियाँमा बेच्ने हो। त्यो तोकेकै छ। एक घन फिटको दाम तोकेको जम्मा 7 रुपियाँ हो। त्यहाँ चाहिँ प्रदेशको अर्थ मन्त्रालयमा यो प्रदेशभरि कुन कुन प्राकृतिक स्रोत साधनबाट आएका यस्तो जस्तो ढुङ्गा, गिटी, बालु अनि माटो, त्यो प्रत्येकको अलग अलग छ। यस्तो खोला चन्न भरको चाहिँ 7 रुपियाँ। हामीले यो जुन 68,222.21 यसको चाहिँ फिटमा लाँदाखेरि 7 रुपियाँ फिटले चाहिँ ठेकेदारलाई असुल्ने हो, त्यतिको लागि लगाएको। त्यसको अर्को भाउ हामीले तोक्न पाउँदैन, पालिकाले उसले तोक्ने हो। यदि तपाईँहरू एउटा अर्को यहाँ अघि उहाँले भन्नुभएको थियो कसैको जमिन खोलाको साइडमा बालुवा छ,
जमिनभित्र
जमिनमा बालुवा छ, त्यो जमिन बालुवा तपाईँहरूले नि बेच्न पाउनुहुन्छ। तर के प्रक्रिया पुरा गर्नुपर्छ भन्दा पहिला यहाँ हामीले गरे जस्तै आइई गर्नुपर्छ।
होइन, हामीले बेच्ने होइन, हाम्रो घरमा लिएर जानेलाई घरको लागि
यहाँ सुन्नु न, अनि आइई गर्नुपर्छ। अनि त्यसरी नै फेरि त्यो 7 रुपियाँले चाहिँ त्यो नगरपालिकालाई बुझाउनुपर्छ। त्यही 7 रुपियाँको 40% प्रदेश सरकारमा जान्छ। अनि यो कानुनले के भन्दो रहेछ भने जमिन व्यक्तिको हो, त्यहाँ चाहिँ घर बसोबास गर्न, खेतीपाती गर्न, तर माटो ढुङ्गा बेच्न होइन भन्दो रहेछ कानुनले।
अनि यो हामीले राखेको सूची यसको के
त्यसरी त तपाईँले खेतीपाती गर्न बस्नलाई भन्दो रहेछ कानुनले। यदि कोही व्यक्तिको घर बसेको ठाउँमा सुन खानी निस्क्यो, तेल खानी निस्क्यो भने उसको अधिकार नहुँदो रहेछ।
कसरी
मेरो जमिनमा सुन खानी निस्क्यो, अब त्यो मेरो भएन।
भनेपछि कसैले पनि आफ्नो जग्गाको यो मेरो इलाका पऱ्यो, म यसको मेरो खुसी गर्छु बेच्छु भन्नु पाएन, किनकि हाम्रोमा
पाएन।
होइन, पायो पायो पायो।
त त्यो प्रवृत्ति चल्यो नि त।
त्यसको लागि चाहिँ आइ गर्नु पर्यो तपाईँले है।
त्यो आइजी गरेर त बेच्दाखेरि गरेन नि त।
त्यो भनेको करको दायरामा आउनु पर्यो, आउनुपर्छ होइन।
करको दायरामा आउनु पर्यो।
तर के छ भने जुन हाम्रो अध्यक्षज्यूले चाहिँ जुन तरिकाले तपाईँहरूलाई भन्नुभयो नि सरकार त्यो भयो खोलाकै भाग भनेर उहाँ गलत बोल्नुभयो। त्यो भनेको मैले जिम्मेवार निकायमा बसेर जिम्मेवार एउटा व्यक्ति भएर त्यसरी जग्गाको भरमा अहिले पनि तपाईँहरूको कुरा बाजिरहेछ, सुन्दैछु। उहाँहरूको हाम्रो उपाध्यक्षले भनेको बेग्लै छ, उहाँले अहिले हामीले ब्रिफिङ गर्नु भयो जुन हुँदैछ त्यो ठेक्का प्रक्रियाको है कुरै मिलेको छैन नि होइन। अब योभन्दा अगाडि एआईको गरेको निरन्तरता भनेर भनिरहेछ, यो अहिलेको निरन्तरता हो कि पोहोर सालको हो कि यो नयाँ हो?
आइ गरिसकेपछि 2 वर्ष ठेक्का लाउनु
2 वर्ष त्यही त मैले भने यो चाहिँ के हो, यो वर्ष
यो अब अर्को वर्ष,
यो अर्को वर्ष
होइन, यो चाहिँ ठिकै हो।
अब अहिले जस्तो अर्को
मलाई चाहिँ यो चाहिँ हाम्रो वडा अध्यक्ष चरणले भन्नुभएको थियो पहिलाको निरन्तरता, तर यो ठेक्का चाहिँ पहिला अब अध्यक्षज्यूले जहाँ हाम्रो इलामज्यूले चाहिँ भन्दाखेरि चाहिँ यो हाम्रो बसमा होइन, सबै बेलबारीले गरेको हो हामी
असोजदेखि ठेक्का लाउनु पर्दा
सुरुमा
त्यही
भन्ने कुरा गर्यो। अनि चरणले सायद अध्यक्षले चाहिँ प्रदेशले ठेक्का लगाएको कि के भनेर भने, यो कुरा बिचमा हाम्रो तपाईँहरूको बेलबारीसँग समस्या भयो अरे।
प्रदेशले लाउँदैन,
हाम्रोतिर समस्या छ होइन, त्यो समस्या। तर यहाँ आउनुको लागि साझेदारी
होइन, अहिले जति जुन हिसाबले हामीलाई बुझाउँदै हुनुहुन्छ नि मेयरज्यूले, यो तरिकाले हामीले बुझाउनु चाहनु भएन नि त हामी जाँदाखेरि त।
त्यही भएर पनि यो अवस्था सिर्जना भएको छ।
त्यो पनि हो।
योलाई चाहिँ हल कसरी गर्ने भन्दाखेरि नापजाप गरेर छुटाउने खोला
अब हाम्रो पालिकाले बेलबारीले देखायो, बेलबारीले प्रदेश देखाउनु भयो, प्रदेशले केन्द्र देखाउला, अब जाँदा जाँदा त दसौँ वर्ष लाग्दो रहेछ।
त्यो होइन। अब योलाई चाहिँ फिल्डमा अन the स्पोटमै,
हाम्रो चाहिँ के भने प्रदेशलाई पनि तपाईँहरू समावेश गरेर त्यो अघि हामीले जुन अप्सनको रूपमा कर उठाउने
ल अब होइन,
अब स्पोटमै आएर टेक्निकल इन्जिनियरहरू आएर गरेर मात्रै यो अडिङ काम गर्नुपर्ने निर्णयमा चाहिँ जानु पर्यो
अथवा ठेक्का लगाउने प्रक्रियामा तपाईँहरूले समन्वय गर्न सक्नुहुन्न त, प्रदेशलाई बोलाएर यसो गरौँ भनेर।
पर्दैन।
कि।
यहाँ सुन्नुहोस्, ठेक्का लाउने प्रक्रियामा पनि कानेपोखरी गाउँपालिका र नगरपालिकाले अलग अलग लगाउँ भन्यो भने त्यतिखेरको अवस्था चाहिँ कस्तो हुन्छ भन्दा अहिले है तपाईँ हामी प्रश्न के छौँ भने हिजोको खोला कहाँ थियो, अहिले कहाँ छ, नक्सामा हिजोको नक्सामा छैन। कुनै ठाउँमा हिजोको कानेपोखरीतिर पुगेको छ, कुनै ठाउँमा बेलबारीतिर आएछ, यसरी चाहिँ घुमेको छ खोला। तर अहिले जस्तो लोहन्द्र खोला हामीले ठेक्का लाउँदाखेरि नि केराबारीसँग अलग्गै केराबारीले लगाएको छ, सुन्दर हरेसको अलिकति पर्छ उसले आफै लगाएको छ, ग्रामथानले अलग्गै लगाएको छ। त्यसको चाहिँ कुन विधिबाट लगाएको छ भने पानी बगेको भागलाई केन्द्र मान्ने, पानी बगेको भाग है, पानी जहाँ बगिरहेछ पानी बगेको भागदेखि पूर्वपट्टिको गिटी बालु जति कानेपोखरीको हुने, कानेपोखरीले ठेक्का लगायो भने त्यहाँबाट मात्रै उठाउन पाउने, पानी बगेको भागदेखि पश्चिमपट्टि बेलबारीले उठाउन पाउने भन्ने नीतिका साथ लागेको छ।
त्योभन्दा यही
व्यक्तिगत रूपमा अर्थात् दुईटा पालिकाले अलग अलग लगायो भने त्यो नीतिले लाग्छ।
देखि त्यही तलसम्म 1 करोडको पूर्व पनि पुग्न सक्छ नि।
होइन, हाम्रो चाहिँ तपाईँहरू संयुक्त लाउनुहोस्, तर यो
त्यसो भए अब कानेपोखरी पञ्चबल्ला पनि सकियो पानी।
यो त इन्जिनियर साहबमा पर्ने कुरा आयो।
हाम्रो मेन जडै क्रसर हो नि त।
ठिक छ।
यो हो, अर्को साल पनि हामीले यसरी नै विद्रोह गर्नुपर्छ, कन्क्लुजनै पुगिँदैन।
क्रसरको बारेमा तपाईँ हामीले बुझौँ होइन।
राष्ट्रपतिको
अझै म तपाईँहरूलाई अनुरोध गर्छु एकपटक है कानेपोखरी, अब बेलबारी अनि जिल्ला समन्वय समिति, यसको अनुगमन गर्ने अधिकार जिल्ला समन्वय समिति र सिडिओ कार्यालय अनि यो अर्को के अरे त्यसको हुन्छ।
लगाएर के अरे तपाईँको 1 9 2 खोला चाहिँ 1 किलोमिटर।
एक दुईचोटि अनुगमन गरेको छ। अब खोलाको अनुगमन गर्ने जिम्मा चाहिँ होइन दुवै पालिकाको हो। यहाँ हाम्रोबाट पनि कहिलेकाहीँ अनुगमन इन्जिनियर, हाम्रा नगर प्रहरी र उपप्रमुख भ्याउँदा म पनि गएको छु होइन। अब त्यहाँबाट यहाँ उपाध्यक्षज्यू हुनुहुन्छ होइन, घरेलु तथा सानो उपभोग यहाँ उपाध्यक्षज्यू हुनुहुन्छ। अब त्यहाँ जहाँ चाहिँ बेला बेला मापदण्ड भन्दा धेरै उत्खनन भएको ठाउँमा गएको छ भने तुरुन्तै ठेकेदारहरूसँग समन्वय गरेर त्यो ठाउँमा रोक्ने, अनुगमन गर्ने अधिकार चाहिँ उपाध्यक्षज्यूको हो, कानुनी अधिकार। तर अध्यक्षज्यूले पनि जान पाउनुहुन्छ, वडाध्यक्षज्यूले पनि जान पाउनुहुन्छ। त्यसमा इन्जिनियर नापेर हेर्ने उहाँहरू अनिवार्य हो होइन। यसरी चाहिँ कहिलेकाहीँ संयुक्त रूपमा, कहिलेकाहीँ एकल रूपमा चाहिँ अनुगमन गरिराख्नुपर्छ। त्यो तपाईँहरूले उठाउनु भएको कुरा ठिक हो। र विशेष गरी म तपाईँहरूलाई अनुरोध गर्छु, जहाँ मापदण्डभन्दा धेरै उत्खनन भएको छ त्यहाँ चाहिँ कानेपोखरीपट्टि उत्खनन भएको छ भने उपाध्यक्षज्यूले साथ दिनुपर्छ, उहाँहरूले भनेअनुसार तुरन्तै अनुगमन गर्ने काम गर्नुपर्छ। त्यो चाहिँ मेरो अनुरोध है उहाँलाई, यो निर्देशन गर्न मिलेन।
मेयरज्यूको कुरा काटेँ त्यो
हामीले यहाँ चाहिँ हामी के गर्छौँ भन्दा यहाँ, अनि दोस्रो कुरा समस्या अलिकति के छ भने बेला बेला हामीले नि फटाइराखेको हुन्छ। यहाँ चाहिँ तपाईँहरूको सचेतनाले अहिले त्यही खोलामा धेरै चाहिँ हाम्रो नगर प्रहरीहरू किन जाने गर्छन् भन्दा त्यहीँको जनताले फोन गर्छन् क्या, बुझ्नुभयो नि? त्यहीँको जनताले लु यहाँ त यसरी खन्दैछ भने तुरुन्तै यहाँबाट चाहिँ नगर प्रहरी जाने र उसलाई पक्रेर ल्याउने काम गर्ने। त्यो काम चाहिँ तपाईँहरूले पनि त्यहाँको नगर प्रहरी र जनप्रतिनिधिहरूसँगको समन्वय गर्नुपर्छ। तर त्यहाँ समन्वय भएन भने त्यो चोरी गर्ने मान्छे अनि फटाइ गर्ने मान्छे, मापदण्ड विपरीत उत्खनन गर्ने मान्छे सधैँ भागिरहन्छ हेर्नुहोस् होइन। जस्तो अहिले 6 बजेपछि गयो, हाम्रा यहाँ बसेको मान्छेले उहाँ 6 बजेपछि चोरी गरेको पक्रेर कसरी ल्याउँछ भन्दा सूचनाको आधारमै हो। त्यो सूचना चाहिँ तपाईँहरूले जति खोला पीडित साथीहरू हुन्छ खोलाको छेउमा बसेर तपाईँहरूको भूमिका नै बढी हुनुपर्छ। मैले यो अनुरोध गरेँ।
होइन, मेयर साहबको कुरा काटेँ।
यो सोल्युसन यो वर्षको लागि लगभग भयो होइन।
हजुर,
अब यहाँहरू पनि त्यसको विरुद्धमै हुनुहुँदो रहेछ, त्यो अर्कै पाटो भयो। तर यो सोल्युसनले त फेरि अर्को साल त फेरि हामी यसरी नै हजुरलाई भेट्न आउनुपर्ने भयो, विद्रोहै गर्नुपर्ने भयो। अर्को साल चाहिँ अर्को सालदेखि चाहिँ विद्रोह नहुने हिसाबले यसो सोल्युसन निकाल्नु पर्यो नि त। हाम्रो यो परामर्शलाई पनि तपाईँहरूले ग्रहण गरेर सल्लाह गरेर त्यसरी ठेक्का लगाइदिनुहोस्, प्रदेशलाई पनि सहभागी गरेर करको दायरा बनाउनुहोस्। तपाईँहरूसँग त अधिकार छ नि त्यो।
होइन यसो हुन्छ करको दायरा यो अलिकति म तपाईँलाई प्रश्न पारेँ।
त्यसो भयो भने तपाईँहरूसँग हामी आउन पनि पर्दैन होइन, भोलि अर्को साल विद्रोह पनि गर्नु पर्दैन।
प्रदेशले नै तोक्छ त्यो दर, त्यसमा हाम्रो सुझावसम्म जाने हो। म कोशी प्रदेशको नेपाल नगरपालिका सङ्घको सचिव सदस्य संयोजक भएको हिसाबले त्यहाँ जान्छु र यो जस्तो पहिला तपाईँहरूले अघि उठाउनु भएको छ नि, जतिमा ठेका लगायो उसले त्यतिमा बेच भन्दाखेरि त उसले त धेर उठाउने हो नि। मानिलिउँ तपाईँ नै ठेकेदार हुनुभयो एकछिनको लागि होइन, यति घन मिटर चाहिँ 7 रुपियाँ फिटले चाहिँ तपाईँ पैसा तिर्ने पालिकालाई, अनि 7 रुपियाँमा बेच्दा फाइदा चाहिँ के हो भन्नुहोस् त? केही हुँदैन नि। यो 8 रुपियाँ बनाउनु पर्छ भन्ने मान्छे मै हो पहिला त्यो बेच्नेलाई, किनभने त्यसो गर्दाखेरि चाहिँ हामीले तपाईँले भने जस्तै नियन्त्रण गर्न सक्छौँ। जति घन फिट ठेक्का लगाएको हो त्यतिमा हामी कन्ट्रोल गर्न सक्छौँ। एउटा विधि त्यो। दोस्रो विधि के हो भने अहिलेको खोलालाई होइन, अघि एकजना साथीले सीमाङ्कनको कुरा उठाउनु भएको थियो, अब पुरानो खोलाको ठाउँमा लान सकिने अवस्था छ कि छैन तपाईँ हामीले सबैले बुझ्ने कुरा होइन। अहिले जहाँबाट बगिरहेछ खोलालाई त्यहाँ चाहिँ के गर्नु पर्यो भन्दा त्यो खोलालाई कति चौडा कति राख्ने, दुई पटक दुई पक्षबाट कति चौडा राख्ने। मैले यही लोहन्द्राको उसमा साथीहरूलाई भने 90 कतिको राखेको छ, 90 मिटर होइन लोहन्द्राको, ए बालकृष्ण सर 100 मिटर है। यो 100 मिटर चौडा राखेर वारिपारी चाहिँ तटबन्धको हुने काम भयो। तर यो थोरै भयो, मैले साथीहरूलाई भने हो धेरै, यहाँ पनि त्यही समस्या छ, किनभने खोला सबै नम्बरी जग्गामा पुगेको छ। तर अहिले 100 मिटर वारी पनि अब तटबन्ध गर्दा पनि वारिपारी यहाँ जति गरेका छ, अहिले हामीले तटबन्ध गर्दा जहाँ भित्ता छ त्यहीँ गरेका छौँ, बिचमा गरेका छैनौँ, तपाईँहरूले देखिराख्नु भएको छ होइन। त्यसरी 100 मिटर राख्ने हो कि 90 मिटर राख्ने हो कि 80 मिटर राख्ने हो, त्यो खोलालाई त राख्नै पऱ्यो नि त, अर्को ठाउँ त कहीँ हामी थुनेर पठाउन सक्दैनौँ है। त्यसरी गरिसकेपछि तटबन्ध गरिसकेपछि जति यहाँहरूको जमिन बच्छ त्यति त सुरक्षित हुन्छ है। र त्यस पछाडि त्यो जमिन खोलामा कुद्ने भयो, तटबन्ध गरिसकेपछि त्यो अहिले अस्थायी हुन्छ, अहिले पछि स्थायी हुन्छ त्यहाँ। त्यसो भइसकेपछि गर्ने के त भन्दा त्यसलाई चाहिँ राजस्व तिरिराख्ने हो वा चाहिँ त्यो चाहिँ बेदखल गर्ने।
लगत कर्ता गर्ने त्यसरी छुट्याइदियो भने लगत कर्ता गर्दा राजस्व तिर्नु परेन नि त।
परेन नि है। अब यो दीर्घकालीन रूपमा चाहिँ त्यही हो। र यो ठेक्का लाउँदाखेरि चाहिँ त्यो 100 मिटरै गरियो भने पनि नियम चाहिँ त्यही हो। त्यो नियम प्रदेश सरकारले बनाएको हो, 3 भागको 1 भागको बिचबाट मात्रै
खन्ने।
खन्ने,